नमस्कार, गाेपाल सिग्देल युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
सरको परिचय सँगसँगै यो बबई रिसोर्टको बारेमा, बर्दिया निकुञ्जको बारेमा थोरै अनुभव सेयर गरिदिनु सर।
हस्, thank you sir.
हजुर,
सर्वप्रथम त सबैलाई नमस्कार। मेरो नाम चाहिँ पवन थापा हो। मेरो बसाइ चाहिँ ठाकुरबाबा नगरपालिका वडा नम्बर 9 बर्दिया राष्ट्रिय निकुञ्जको छेउमा। विशेष गरी यो बर्दिया राष्ट्रिय निकुञ्ज चाहिँ बाघको लागि एकदमै प्रख्यात छ। पछिल्लो समयमा यहाँको बाघ 2022 को गणना अनुसार 125वटा यो बर्दिया राष्ट्रिय निकुञ्ज छन् भने ओभरअल होल नेपालमा चाहिँ 350को हाराहारीमा लगभग एडल्ट टाइगरहरू रहेको छ। र यो बर्दिया राष्ट्रिय निकुञ्जको हकमा कुरा गर्नुपर्दाखेरि बाघलाई अवलोकन गर्नको लागि बाघ लगायत भनौँ न 56 भन्दा बढी प्रजातिका स्तनधारी वन्यजन्तुहरू अवलोकन गर्नको लागि यहाँ चाहिँ विभिन्न देशहरूबाट भनौँ न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका चाहिँ पर्यटकहरू घुम्न आउने गर्दछन्। त्यसको लागि हजुरको यहाँ थुप्रै रिसोर्टहरू पनि छ, जसमा अहिलेको आधुनिक हिसाबको कुरा गर्नुपर्दाखेरि अहिले बबई रिर्सोट चाहिँ पर्यटकहरूको रोजाइमा परेको छ। पछिल्लो समय यो टिकटक र फेसबुकले गर्दाखेरि यसमा भाइरल भयो र त्यसले गर्दाखेरि चाहिँ भनौँ न यहाँ चाहिँ मोर देन 50% अकुपेन्सी चाहिँ एभ्रिडे गइरहेको अवस्था छ। त्यसले गर्दाखेरि अब यहाँ भइरहेको चाहिँ होटल व्यवसायहरू करिब 32-33वटा चाहिँ होटलहरू छ। यो कोभिड पेन्डामिक पछि चाहिँ थुप्रै होटलहरू बन्द पनि भयो, धराशायी अवस्थामा पनि परे र अहिले केही होटलहरू छन्, 20देखि 25वटा होटलहरू उहाँहरू चाहिँ रनिङ भइरहेको छ। यहाँ चाहिँ प्रत्येक टुरिस्टको, प्रत्येक पर्यटकको बजेट अनुसारको हजुरको चाहिँ यहाँ बसोबास गर्न सकिन्छ ठाकुरद्वारामा। अनि त्यसले गर्दाखेरि ठाकुरद्वारा घुम्न आउने पर्यटकलाई कस्तो छ भन्दाखेरि हजुरको मसँग पैसा छैन, मसँग थोरै छ भनेर हुँदैन कि हजुरको थोरै 5000 रुपियाँ चाहिँ गोजीमा बोकेर ठाकुरद्वारा आउँदाखेरि ठाकुरद्वाराको भएको चाहिँ यहाँ भएको बाघ अनि हजुरको चाहिँ यहाँको बसोबास, खानपिन सम्पूर्ण कुराको टेस्ट गरेर हजुरहरू जान सक्नुहुन्छ। अब त्यो बाहेक अरूले आफ्नो डिमान्ड के हो होइन, त्यो अनुसार पनि आफ्नो बजेट अन्य बढ्न सक्ला। र त्यसले गर्दाखेरि अब यहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा आउन त आइयो, अब यहाँ आएर के गर्ने भन्ने कुरा मान्छेलाई चाहिँ अलिकति ऊ हुन्छ, बाघ त हेर्ने कसरी हेर्ने भन्ने हुन्छ। यो बर्दिया राष्ट्रिय निकुञ्जमा पर्यटकीय गतिविधिको लागि हजुरको जिप सफारी छ। जिप सफारी चाहिँ सब अहिले पर्यटकको आकर्षक चाहिँ एउटा सफारी हो, किनभने गाडीमा गएपछि मान्छेले आफूलाई सेफ फिल गर्छ। हजुरको त्यसपछि हिँडेर जान मिल्छ, जुन चाहिँ पदयात्रामा हाम्रो पथ प्रदर्शकहरूलाई लिएर। त्यसपछि हजुरको यो राष्ट्रिय निकुञ्जमा जस्तै तपाईँहरूसँग टाइम अलि बढी भयो भनेपछि नेसनल पार्कभित्रै पनि क्याम्पिङ गर्न मिल्छ। हजुरको क्याम्पिङ नाइट स्टे त्यहीँ हुन्छ। त्यसैले गर्दाखेरि हजुरको एनिमल साइटिङको र एनिमल एक्सप्लोरको चाहिँ अलिकति बढी आनन्द आउने हुन्छ हजुरहरूलाई। अनि त्यसपछि हजुरको यो राष्ट्रिय निकुञ्जमा दुईवटा चाहिँ महत्त्वपूर्ण नदीहरू छ। एउटा जुन नेपालकै सबभन्दा लामो नदी कर्णाली नदी र अर्को चाहिँ बबई नदी। यो बबईको भ्यालीभित्र चाहिँ अलिकति त्यसलाई चाहिँ भर्जिन एरिया भन्छ हामीले। टुरिस्टको चाहिँ एक्टिभिटी अलि त्यहाँ जान अलिक गाह्रो, हजुरको चाहिँ भनौँ न यातायातको सुविधा अलिक गाह्रो भयो हुनाले त्यहाँ जान अलिक गाह्रो छ। तर यो जुन कर्णाली फ्लोट प्लेनमा छ नि एकदमै रिच बायोडाइभर्सिटी छ यहाँ चाहिँ। अनि त्यसले गर्दाखेरि हजुरको एक दिनमै मैले 5-7वटा बाघ देखेको अनुभव पनि छ होइन। अनि मसँग थुप्रै भिडियोहरू पनि छ, फोटोहरू पनि छ होइन। अनि त्यसले गर्दाखेरि अब यहाँ हाम्रो एउटा एसोसिएसन छ हजुरको चाहिँ नेचर गाइड एसोसिएसन होइन, त्यसको पनि अहिले म हाल अध्यक्ष पनि हो।
बधाई छ सरलाई।
र अहिले चाहिँ यो बर्दिया राष्ट्रिय के भनौँ न मेरो आफ्नो चाहिँ एउटा पेसा भन्नाले मेरो पद प्रदर्शक भए हुनाले अहिले बबई रिसोर्टमा पद प्रदर्शक तथा यहाँ चाहिँ अपरेसन म्यानेजरको रूपमा काम गरिरहेको अवस्था छ। हस्, thank you sir.
एकदम राम्रो सर, समारोह बताउनु भयो। अब थोरै चाहिँ तपाईँले यो हेर्नु भएको छ नि सर, यो उपकरणबाटै सुरु गरौँ सर। यसको चाहिँ महत्त्व, यसको प्रयोग
हजुर हो। अब यसलाई चाहिँ हाम्रो सेकेन्ड आइज भनिन्छ। जस्तै अब हामीले सन के भनौँ न ग्लासेस त लगाइन्न होइन, त्यो जस्तै हो।
होइन,
जस्तै हामीले कुनै अलार्म कल अथवा चाहिँ भनौँ न टाढा आफ्नो यो भिजनभन्दा अलिक टाढा देख्यो भने चाहिँ
त्यो त अलिकति हेरेर प्रयोग गर्न सकिन्छ सर यो?
कन्फ्युज भयो भने चाहिँ मजाले सकिन्छ।
हजुर हजुर हजुर
जस्तै ऊ त्यहाँ सिमलमा हजुरको केही चरा, सामान्य चरा छ भने चाहिँ हजुरको यहाँबाट मजाले त्यहाँ कतिवटा चरा के छ हजुरको प्रत्येक फुलहरू एकचोटि हजुरले ट्राई
हजुर जस्तै ए ठिक।
ठिक छ।
हजुरको चाहिँ त्यहाँ यो हेभी नै हुन्छ, यो पनि क्वालिटी अनुसारको हुन्छ।
यो हेभी नै हुने रहेछ है सर यो?
माथि सिमलको दुईवटा आँखामा ट्याक्क नजिक गराउनु भने दुइटै आँखामा हजुरको हेर्नु भने त्यो चाहिँ पुरै फुलहरू देखिन्छ कि।
ए हजुर, ए त्यो त फुल नजिक आइरहेको छ होइन सर यो?
हजुर हजुर।
तपाईँ यसरी चाहिँ धेरै टाढाको चाहिँ बाघहरू होइन जनावरहरूलाई पनि
यसले चाहिँ विशेष गरेर ठुलो जनावर चाहिँ यत्तिकै देखिहाल्छ, टाढा भयो भने चाहिँ हजुरको अब यसले चाहिँ पत्ता लगाउने हो। र यसले विशेष गरी चरा अवलोकनको लागि यो उपकरण चाहिँ प्रयोग गरिन्छ।
एकदम बेस्ट छ सर होइन। ल सर, धन्यवाद सरलाई यो देखाउनु भएकोमा। अब त्यस पछाडि अरू यहाँ हजुरको जुन यो छ नि सर, अब रुमहरू भयो अनि यहाँभित्रको चाहिँ सेवा।
हजुर हजुर। चाहिँ डिजल गाडी हो, त्यसको आवाज ठुलो हुन्छ। यो चाहिँ हजुरको साइलेन्ट सफारी जस्तै लगभग लगभग उस्ता उस्तै हुन्छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि अब हजुरको हाम्रो यो होटलको बसाइको लागि चाहिँ यो होटलमा अहिले करिब 40वटा रुमहरू छ।
हजुर
अनि त्यसमा चाहिँ 105वटा बेडहरू छ होइन।
हजुर
हजुरको एउटै रातमा हामीले 105 जनालाई यहाँ मजाले राख्न सकिन्छ, सेवा सुविधा दिन सकिन्छ। रुमहरूको कुरा गर्नुपर्दा हजुरको सिङ्गल बेडदेखि लिएर हामी चाहिँ 6 जना अट्ने भनौँ न, एउटै रुममा 6वटा बेड भएको छ। अनि त्यसले गर्दाखेरि अब जस्तै फ्यामिली रुम चाहियो भने त्यस्तो किसिमको पनि छ होइन।
हजुर
अब ग्राहकको आवश्यकता अनुसारको 6 जनासम्म बस्ने एउटै रुममा चाहिँ सुविधा रहेको छ। त्यो सँगसँगै अहिले यो स्विमिङ पुलले गर्दा पनि झन् आकर्षण बनाएको छ यो बबई रिसोर्टलाई।
फोटो खिच्ने ठाउँ छ नि सर, त्यसको विशेषता
हजुर। त्यो चाहिँ अनि त्यो देखा हुनाले अब यहाँ पनि केही गरौँ नि त भन्ने हिसाबले त्यो विशुद्ध मेरो आइडियाले बनाएको छ होइन।
गर्दैछ।
त्यो आफ्नै भनौँ न। अनि त्यो भयो भने राति चाहिँ त्यहाँ लाइट बल्छ। अनि त्यसले गर्दाखेरि अब टुरिस्ट आएपछि के गर्ने भन्ने कुरा केही नभने एउटा फोटो खिच्नलाई अलिकति भयो भने टाइम बच्यो नि त।
हजुर हजुर।
त्यो कारणले है त्यो बनाएको।
यो वेटिङ रुमको लागि यो छ अम्ब्रेला चाहिँ यो वेटिङ रुममा बस्छ होइन, खुल्छ सर?
अब यो चाहिँ हजुरको अब यो स्विमिङ गर्दाखेरि एकदम गर्मी भयो भने अनि यहाँ चाहिँ यो बेन्चमा चाहिँ हजुरको रेस्ट गर्ने, अनि एकदमै गर्मी भयो भने यता पनि फर्किन्छ त्यो, उतापट्टि पनि फर्किन्छ।
अच्छा,
अनि त्यसको लागि चाहिँ यो अम्ब्रेला राखेको त।
अनि स्थापना हामीले कहिले भन्यो भने सर?
यो चाहिँ हाम्रो भिजिट इयर 2020 जुन थियो त्यसको लागि टार्गेट गरेर चाहिँ सुरु गरेको।
हजुर
यो बन्नै करिब 5 वर्ष लाग्यो होइन।
हजुर
अनि त्यसले गर्दाखेरि अब त्यो 2020मा ओपनिङ त गरियो, त्यसो ठ्याक्क कोभिडले चाहिँ मारमा पर्यो। अनि पछिल्लो समय पनि अब कोभिडका त्यो विभिन्न मापदण्डहरू अपनाएर नेपाल सरकारले चाहिँ भनौँ न ऊ बनाएको मापदण्डमा बसेर पनि चलाइयो, किनभने अब धेरै धराशयमा कसरी बस्ने भनेर।
हजुर,
अनि त्यसले गर्दाखेरि अब अहिलेको मार्केट हेर्दाखेरि जस ठिकै नै छ बबई रिसोर्ट लगायत यहाँ भएका वरिपरिका रिसोर्टहरू पनि जस्तो लाग्छ मलाई त मेरो अनुभवले।
ठिक छ। अनि सरकोमा जुन मौलिक छन् जस्तै यो हाम्रो यो
विशुद्ध चौधरी भाषामा चाहिँ डेलिया भन्छ, त्यो बाँसको गाग्री जस्तो सानो।
डेलिया गर्नुभएको छ, त्यसपछि तपाईँको मकै, त्यो लसुन होइन, अनि यो लालटेन।
हो, यो लालटिनले चाहिँ हाम्रो पुरानो चाहिँ भनौँ न उति बेला हामीले पढ्दाखेरि प्रयोग गर्ने लालटिन, त्यसले चाहिँ पुरानो याद झल्कायो। अनि अर्को कुरा के हो भन्दाखेरि जस्तै हामीले मकै झुन्डा छौँ, अब चराहरूको चाहिँ कस्तो हुन्छ, एउटा त्यस्तो सिजन हुन्छ जति बेला चराहरूलाई खानेकुरै हुँदैन, अनि हामीले त्यहाँ राखिदियौँ भने ऊ आएर चाहिँ त्यो खान्छ।
हजुर हजुर, ए हजुर
अनि लसुनहरू पनि देख्नुभयो होला होइन, लसुनले के गर्छ भन्दाखेरि अलिकति मस्किटोलाई हजुरको भगाउने काम गर्दो रहेछ।
हजुर, लसुन हजुर, ए गुड, नेचुरल
त्यसले गर्दाखेरि हामीले सबै यो हटहरूको अगाडि त्यो लसुन र मकै झुन्डाएको छ, अनि त्यो लालटिनहरू भयो होइन। अनि अर्को कुरा लालटिनमा त्यो बत्ती बालेपछि हजुरको चाहिँ त्यो डाइरेक्ट आँखामा पर्दैन क्या, आँखालाई पनि सेभ गर्ने हो।
ए आँखालाई पनि सेभ गर्ने भयो।
त्यसले गर्दाखेरि यस्तो छुट्टै डिजाइन गरेर चाहिँ बनाएको यहाँ।
ठिक, यो समय अब सङ्क्रमणबाट अलि पार भइसकेका छौँ।
हजुर हजुर।
अब भविष्यमा यस्तो गर्ने लक्ष्य त्यस्तो केही बनाएको छ सर नयाँ?
अब भनौँ न हाम्रो यहाँको एमडी सरले चाहिँ पछाडि केही रुमहरू थप्दै हुनुहुन्छ, योभन्दा पनि अलिक क्वालिटी खालको रुम बनाउने भन्ने उहाँको चाहिँ एउटा योजना छ। हजुर,
सर यति व्यस्त हुँदाहुँदै पनि हामीलाई महत्त्वपूर्ण समय दिनुभएकोमा यहाँ धेरै धेरै धन्यवाद सरलाई।
हस्, thank you sir, thank you.